प्रगति भनेको के हो? के यो कुनै ठूलो एकै रातमा हुने चमत्कार हो? धेरैले यस्तै सोच्छन्। तर आज हामी यही धारणालाई चुनौती दिँदैछौँ। आज हामी हेर्नेछौँ कसरी हरेक दिनका साना साना प्रयासहरूले नै वास्तवमा ठूलो परिवर्तन ल्याउँछ। यो हो साना सफलताहरूको विज्ञान। हामी सफलतालाई प्राय दुई नजरले हेर्छौँ। एकातिर छ क्वान्टम लिपको सोच, मतलब एकैचोटि ठूलो छलाङ मार्ने सपना। अनि अर्कोतिर छ दैनिक कदम, हरेक दिन चालिने सानो तर निरन्तरको प्रयास। अब प्रश्न यो हो कि यी दुई मध्ये साँच्चै काम गर्ने तरिका कुन हो त? आउनुहोस् पत्ता लगाउँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, प्रगतिको महान भ्रम। यो एउटा यस्तो गलत धारणा हो जसले हामीमध्ये धेरैलाई आफ्नो लक्ष्यमा पुग्नुभन्दा पहिले नै बाटोमै रोकिदिन्छ। आखिर के हो त यो भ्रम? हामीमध्ये धेरैलाई के लाग्छ भने सफलता भनेको आकाशबाट बिजुली चम्किए जस्तै अचानक आउने कुरा हो। यही नै हो प्रगतिको सबैभन्दा ठूलो र सबैभन्दा खतरनाक भ्रम। हामी रातारात चमत्कार होस् भन्ने आशा गर्छौं, तर वास्तविकता त्योभन्दा धेरै फरक छ। तर सोचौँ त, जब हामीले सोचे जस्तो तुरन्तै ठूलो परिणाम देखिँदैन तब के हुन्छ? हो, हामी निराश हुन्छौँ। हामीलाई लाग्न थाल्छ कि हाम्रो सबै मेहनत खेर गइरहेको छ। अनि हो, समस्या ठ्याक्कै यहीँबाट सुरु हुन्छ। अनि नतिजा के हुन्छ त? हामी प्रयास गर्नै छोडिदिन्छौँ। र याद राखौँ, जुन पल प्रयास गर्न छोडिन्छ त्यस पल पहिलेका सबै प्रयासहरूको अपमान हुन्छ। हो, रोकिनु नै प्रगतिको सबैभन्दा ठूलो शत्रु हो। त्यसो भए यो भ्रमबाट बाहिर निस्कने उपाय के त? अब हामी कुरा गर्नेछौँ साना सफलताको विज्ञानबारे। यो सफलता हासिल गर्ने एउटा नयाँ र निकै प्रभावकारी तरिका हो। साँचो प्रगति भनेको थाहा छ कस्तो हो? यो त तिल तिल गरेर तेल निकाल्नु जस्तै हो। बिस्तारै, धैर्यताका साथ, तर निरन्तर। यो कुनै एक झट्कामा हुने काम होइन, बरु सासाना प्रयासहरूको एउटा लामो र सुन्दर प्रक्रिया हो। यहाँ एउटा एकदमै रमाइलो प्रश्न छ। मानौ हरेक दिन केवल 1% मात्रै सुधार गर्ने हो भने एक वर्षको अन्त्यमा कति फरक पर्ला? एकछिन अनुमान लगाउनुहोस् त। जवाफले साँच्चै आश्चर्यमा पार्छ। 37 गुणा। हो, तपाईले ठिक सुन्नुभयो। हरेक दिनको केवल 1% सुधारले एक वर्षमा हामीलाई 37 गुणा राम्रो बनाउँछ। यो हो साना साना कदमहरूको चक्रवृद्धि शक्ति। र यो कुनै अनुमान वा कल्पनाको कुरा होइन, यो शुद्ध गणित हो। अनि एउटा कुरा के छ भने गणितले कहिल्यै झुट बोल्दैन। यो नै हो सानो तर निरन्तर प्रयासमा लुकेको असीमित शक्ति। यो ग्राफमा हेर्नु न, the leap अर्थात् ठूलो छलाङ मार्ने प्रयास कसरी सुरुमै गएर खस्कन्छ, तर अर्कोतिर the 1% step अर्थात् सानो सानो कदमको ग्राफ हेर्नुहोस् त, कसरी बिस्तारै तर लगातार माथितिर उकालो लागिरहेको छ। त्यसैले एउटा महत्त्वपूर्ण कुरा के बुझौँ भने प्रगतिको परीक्षा कहाँ पुग्यो भन्ने होइन, तर कहिले रोकिएन भन्ने हो। तपाईँ कहाँ हुनुहुन्छ भन्दा पनि तपाईँ निरन्तर हिँडिरहनु भएको छ कि छैन त्यो महत्त्वपूर्ण छ। अब यो कुरालाई अझै गहिरोसँग बुझ्नको लागि एउटा सानो तर अविस्मरणीय कथा सुनौ। हाम्रो अर्को खण्ड हो निरन्तरताको शक्ति। कल्पना गर्नुहोस्, एउटा विशाल एकदमै कठोर ढुङ्गा छ। त्यो ढुङ्गामाथि पानीको एउटा सानो थोपा खस्छ। त्यो ढुङ्गा हाँस्छ र भन्छ, हे सानो थोपा, तैले मेरो के नै बिगार्न सक्छस् र? तर पानीको त्यो थोपाले एकदमै शान्त भएर जवाफ दिन्छ, मेरो शक्ति मेरो बलमा होइन, मेरो निरन्तरतामा छ। यो एउटा साधारण वाक्यमा कति गहिरो सत्य लुकेको छ, होइन त? वर्षौं बित्छन्, पानीको त्यही सानो थोपा लगातार एउटै ठाउँमा त्यो ढुङ्गामाथि खसिरहन्छ र एक दिन त्यो कठोर घमण्डी ढुङ्गामा एउटा दरार देखा पर्छ। निरन्तरताले असम्भवलाई पनि सम्भव बनाइदियो। यो कथाको सार के हो त? निरन्तरता त्यो अदृश्य शक्ति हो जसले साना साना पटक पटक गरिने प्रयासहरूलाई पनि ठूला ठूला बाधाहरू पार गर्ने क्षमता दिन्छ। ल, यति धेरै कुरा त गर्यौं, तर यो दर्शनलाई आफ्नो जीवनमा लागू चाहिँ कसरी गर्ने त? हाम्रो अन्तिम खण्डमा हामी यही कुरा सिक्नेछौँ, तपाईँको 1% दैनिक चुनौती। एउटा कुरा सधैँ याद राखौं, सफलता कुनै दुर्घटना होइन। यो त दैनिक गरिने साना प्रयासहरूको सञ्चयी परिणाम हो। सफलता भाग्यले पाउने चिज होइन, यो त हरेक दिनको मेहनतले बनाउने कुरा हो। अब के गर्ने त?
यहाँ तीनवटा एकदमै सरल कदमहरू छन्। पहिलो, सुधार गर्नको लागि कुनै एउटा बानी छान्नुहोस्। त्यो पढ्ने बानी हुन सक्छ, चाँडै उठ्ने वा सकारात्मक सोच्ने। दोस्रो, आज त्यसमा केवल 1% मात्रै सुधार गर्ने सङ्कल्प लिनुहोस्। र तेस्रो, हरेक साँझ आफैलाई सोध्नुहोस्, के म आज हिजोभन्दा 1% राम्रो भएँ? र अन्त्यमा यो शक्तिशाली मन्त्रलाई सधैँ मनमा राखौँ। आजको कर्म भोलिको परिणामभन्दा ठूलो छ, किनकि आजको सानो प्रयासले नै भोलिको महान सफलताको जग बसाल्छ। त्यसैले ठूलो छलाङको प्रतीक्षा नगरौँ, बरु आजै एउटा सानो कदम चालौँ। महत्त्वपूर्ण कुरा सुरु गर्नु हो र कहिल्यै नरोकिनु हो।